यी साथीभाइ जमघट है, हाम्रो साथीभाइहरूले राष्ट्रिय युवा समाजद्वारा सञ्चालित भएको यो बेवारिसी गाई गोरुतिर जाँदैछौँ।
हजुर, राष्ट्रिय युवा समाजको आज यहाँ गाई फार्म जुन बेवारिसे गाईहरूलाई संरक्षण गरेको स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ राष्ट्रिय युवा समाजका मेम्बरहरूले यहाँ पिठो दानाहरू दिएको अवस्थामा हामीले यहाँ देखिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ केराहरू फलफुलहरू यसरी दिइरहेका छौँ। यहाँ चाहिँ पिठोहरू दिँदै गर्दाखेरिको अवस्था यो। त्यसैले साँच्चै राष्ट्रिय युवा समाजले गरेको यो राष्ट्रिय जनावर संरक्षणमा यहाँ हाम्रै मेम्बरहरू यसरी दिनरात नभनिकन आफ्नो ठाउँ स्थानबाट खटेर यो स्थानमा आउनुहुँदै पिठो दाना र विभिन्न घाँस पानीको यहाँ व्यवस्थापनमा लागिरहनु भएको छ। र यसरी हामी सबैजनाले यसरी साँच्चै गऱ्यो भने कति धेरै यी राष्ट्रिय जनावर संरक्षणमा चाहिँ सहयोग पुग्छ होला त भन्ने कुरालाई नि हामीले एउटा यसबाट चाहिँ थाहा हुनसक्छ। त्यसैले सबै ठाउँ सबै आफ्नो क्षेत्रबाट यी राष्ट्रिय रोडमा छाडा छोडेका गाई गोरु बरहरूको व्यवस्थापनमा लाग्न सकौँ। ओके, बडा बिस्तारै। हजुर कृष्ण सर, हजुरहरूले
हजुर सर, हाम्रो यो राष्ट्रिय जनावर संरक्षणको लागि हामी जुन लवारिस गाई गोरुहरू जुन पालिरहेका छौँ, हेरिरहेका छौँ र हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर
यहाँनिर हामीले सबै गरिएका जुन छ प्रविधिहरू सके नसकेसम्म पनि अगाडि बढाइरहेका छौँ र हाम्रो जति साथीभाइहरू हेर्नेहरू छन् उहाँहरूलाई के आबद्ध गर्छौँ भने हामीलाई सहयोग गरिदिनु होला।
हजुर हजुर
हाम्रो यो लवारिसे गाई गोरुहरू पालेकोमा हामीलाई यिनीहरूलाई दाना पानीको लागि आवश्यक भएको कारणले गर्दा हामी यसको लागि धेरै अगाडि बढ्ने सोचाइमा छौँ र साथीभाइहरूको जति हेरिराख्नु भएको छ हाम्रो साथीभाइले हामीलाई सहयोग गर्नु पर्यो। हाम्रो राष्ट्रिय जनावर संरक्षण केन्द्रको लागि युवा सङ्घबाट हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
हजुर हजुर यो राष्ट्रिय हजुरको यो जुन राष्ट्रिय युवा समाजले अहिले यहाँ रोडबाट खोला नालाबाट ल्याएका बरहरूलाई यो ठाउँमा व्यवस्थापन गर्नुभएको छ होइन।
यसको लागि धन्यवाद।
यो ठाउँको जग्गा चाहिँ अब यहाँ भाडामा लिएर यतिसम्मको हजुरहरूले परिश्रम दुःख होइन गरिरहनु भएको छ।
हजुर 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 हजुर
भनेपछि अब यी रोड खोला नालाबाट अझ उद्धार हुन सकोस् र अन्य अब यसमा सहयोगी दाताहरू सहयोगी हातहरूले यिनीहरूको संरक्षणमा होइन सहयोग पुर्याउनु भन्ने पनि हजुरको एउटा मनसाय छ भन्ने कुराले हामीले बुझिसकेका छौँ होइन।
हजुर हजुर
र अहिले तपाईँहरूले यो जुन अब फलफुल बेला बेलामा दिइरहनु भएको छ पिठो होइन, र यसमा धानको भुसाहरू अनि विभिन्न व्यवस्थापन हजुरले गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
साँच्चै अबका दिनहरूमा अझ यसलाई अगाडि बढाउन कतिको यसमा हजुरको अगाडि बढ्छ?
अब सकेसम्म हजुरको अब हामीले लागि परिरहेका छौँ। अहिलेको अवस्थामा जति सकेका छौँ त्यति गरेका छौँ र होल युवा समाजले जुन यो लवारिसी गाई गोरु वस्तुहरू जुन वन जन्तुहरूदेखि लिएर भनौँ गाई गोरु चौपायाहरूदेखि लिएर संरक्षणको लागि होल नेपाल हामीले फैलाउने कोसिस गरिरहेका छौँ र हामीलाई गरिने सहयोगहरू साथीहरूले गरिदिनु भयो भने होल नेपालमा हाम्रो गाई गोरुदेखि लिएर सबै हामीले संरक्षण गर्ने लवारिस गाई गोरुलाई संरक्षण गर्नेतिर लागिरहेका छौँ हामी आज।
हजुर, भनेपछि रोडमा भोलि कुनै पनि त्यस्तो नहुन सकोस् भनेर हजुरहरूले चाहिँ
कसैले अब त हजुर हजुर अब हजुरको के छ भन्दाखेरि अब हामीले यो बाटोमा हिँडिराखे छोडिराखे गाडीले हान्ने र कुनै पनि खाल्डोमा पर्ने गाई गोरुहरू परिरहेका छन्, त्यस्ता गाई गोरुहरूलाई हामीले ल्याएर चाहिँ यहाँ संरक्षण गर्दैछौँ र यसको लागि एकदम हामी अगाडि बढ्ने र एकदमै बढिरहेका छौँ।
हजुर
यसको लागि चाहिँ जति हेर्नु भएको जति साथीभाइहरू छन् उहाँहरूले चाहिँ हामीलाई हेल्प गरिदिनु पर्छ।
सबैबाट सहयोग भयो भने, किनकि यो जनावर सबैको हजुर
सबैजना त सहयोग चाहियो, होल नेपालबाट पनि सहयोग चाहियो र इन्टरनेसनल साथीभाइहरूले पनि हेरिराख्नु भएको छ, बाहिर बस्नु भएको साथीभाइहरूले हेरिराख्नु भएको छ भने हाम्रो फन्डमा आबद्ध हुनुहोला र हामीलाई सहयोग गर्नुहोला।
हजुर भनेपछि यो राष्ट्रिय जनावर सबैको जनावर हो होइन, एउटा होइन अब एउटा नेपालको जनावर, हामी नेपाली एउटा आम नेपाली नागरिक, हामी युवाले साँच्चै यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने कुराहरूलाई नि एउटा यो हजुरको अभियानमा एकदम खुसी लागेको छ मलाई होइन।
राष्ट्रिय हजुर हजुर
साँच्चै हाम्रो क्षेत्रबाट नि हामीले गर्नुपर्ने सहयोग र राष्ट्रिय युवा समाजले यो मुद्दालाई उठाएको छ, राज्यले गर्नुपर्ने कार्य अहिले राष्ट्रिय युवा समाजले गरेको छ होइन। यो साँच्चै यो अभियानमा सबै देश विदेशमा रहनुहुने सम्पूर्ण यसमा हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यसमा सहभागी हुन सक्यो भने भोलि रोडमा बिजोको अवस्था हामीले देख्न सक्दैनौँ होइन।
हजुर
त्यसैले यिनीहरूको चाहिँ संरक्षणमा सबैले लागि परौँ र सहकार्य गरेर समन्वय गर्नु भन्ने हजुरको इच्छालाई साँच्चै सबैमाझ यो भिडियो पुर्याइदिनु होला र सबैले लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर यो भिडियोमा सबैमा पुर्याइदिनु होला भन्दै आज हामी बिदा हुन्छौँ। हस् कृष्ण सर, है हस् हस्।
हस्, धन्यवाद हजुर। हस्।